हेलो गाइस, नमस्ते। आज चाहिँ म तपाईँहरूलाई के देखाउन गइरहेको छु भन्दाखेरि यहाँ सामखाराको ब्रिज है त। यहाँको नजारा यस्तो छ होइन। भिडियो लास्टसम्म हेरेर साथ दिनुहुनुको लागि हार्दिक अनुरोध गर्दछु। भिडियो एकदम दामी त हुनेवाला छैन, तैपनि यो ब्रिजको बारेमा हल्का केही देखाउन गइरहेको छु होइन। यो ब्रिज कसले बनाएको हो, कस्तो छ भन्ने कुराहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु। सो हेरेर मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हान्नु नभुल्नु होला। यो चाहिँ पर्यो गाइस है खोला, रङ खोला। यसलाई चाहिँ खासै रङ खोला भन्दो रहेछ। हुनु चाहिँ यो सुरे र सामखाराको बिचमा पर्ने खोला हो होइन, यसलाई रङ खोला भन्छ। यो पुलको चाहिँ यो डिएनसीले बनाएको छ, डिएनसी। पारिपट्टिको नजर हेर्नुहोस् गाइस, अब यहाँ यस्तो बनाएको छ होइन। यहाँनिर पहिरो लड्छ भनेर पुरा वाल बाँधेर अनि भिरमा पनि पुरा वाल यो खालको बनाएर के तालले बनाएर दिएको छ। फेरि त्यो प्रकारले त्यहाँनिर पनि अब पहिरो लड्छ नि, के के हुन्छ भनेर त्यो वाल बाँधेको हो होइन। अनि मैले चाहिँ गाडी ल्याएर त्यहाँ राखिरहेको छु, जस्ट यहाँ भिडियो सुट आउट के एक दुईवटा रिल्सहरू बनाऊँ भनेर मैले यहाँनिर हल्का बसेर ट्राई गरेको। अन्त यसको मुनिपट्टि चाहिँ गाइस यस्तो छ कि यहाँ अब के भन्ने, यो एउटा पुल मात्रै नभएर यहाँ दामी तालको यो छ, म देखाउने छु होइन। यो पुल कुन प्रकारले बनाएको छ हेर्नुहोस्। यसको एकदम अब डेन्जरस अवस्था छ नि त। अब यहाँनिर यहाँ मुनिको फाउन्डेसन हेर्नुहोस् पुलको, पारिपट्टि फाउन्डेसन हेर्नुहोस्, डरलाग्दो छ होइन। यो चाहिँ यो खालको छ, यो पुल मात्रै, सिर्फ पुल मात्रै होइन नि गाइस, यो पुल बनाउनुको लागि यति उयो गर्नुको लागि मुनिबाट यति साह्रो उयो दिएको छ क्या, खतरा तालले। अनि यसको मुनिपट्टि गाइस अब म तपाईँहरूलाई एउटा देखाउँछु। यहाँनिर यहाँ चाहिँ फेरि वाङ वाङ छ है एकदम हेर्छ, सबै यो फलामहरू टिनाहरू जोडेको रहेछ। यस्तो छ है गाइस यहाँको नजरा। And then the next thing is यहाँनिर यो पुलको बारेमा है, क्यापेसिटीहरू कति छ, के के छ भनेर यहाँनिर दिएको छ है त। ब्रिजको नामहरू सामखारा ब्रिज अरे, यहाँनिर सबै ब्रिज लाइट अरे सबै यहाँ दिएको रहेछ है त। यो चाहिँ जापानिज कम्पनी डोर भन्नेले बनाएको जस्तो लागेको छ। सो फाइनली भिडियो चाहिँ कस्तो भयो, के भयो होइन, एकदम तपाईँहरूले कमेन्ट गर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्। अब यति पर्फेक्ट त केही छैन, तर मैले यहाँ हिँड्दा हिँड्दा जे देखेँ त्यो बनाएको मात्रै हो होइन। मलाई एकदम मन पऱ्यो कि यो ब्रिज बनाउने तरिका होइन, यस्तो बबाल तरिका रहेछ नि। हावा पनि एकदम चल्दो रहेछ क्या, खोला चेक भएर होला होइन, एकदम बबाल तरिकाले चलिरहेछ हावाहरू होइन, दामी छ। मलाई अरूभन्दा पनि नि यो मेरो जुन पछाडिको ब्याकग्राउन्ड छ यो दामी लागेको छ यो। म तपाईँहरूलाई देखाउन चाहन्छु ल, किनकि यो प्रकारले गऱ्यो भने चाहिँ कहीँनिर भिर पहिरोमा अब यस्तो खालको उयो गर्नु पऱ्यो भने यो प्रकारले गऱ्यो भने पहिरै नलड्ने रहेछ नि त, ल्यान्डस्लाइडहरू क्या एकदम कम्ती हुने रहेछ नि त। यस्तो तालले बाँधिनु पर्ने रहेछ नि त, हेर्नुहोस् न दामी छ नि त होइन।